हेलो साथीहरू, यदि तपाईहरु फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु छ र जीवनमा एउटा सफल मान्छे बन्नु छ भने चाहिँ मौरीबाट सिक्न र मौरी जस्तै बन्न एकदमै जरुरी छ। त्यस्तै मौरी जस्तै मेहनती बन्न पनि एकदमै जरुरी छ। मौरी जस्तै जस्तो ठाउँमा गए पनि राम्रै कुरा मात्रै छान्ने, राम्रै कुरा मात्रै टिप्ने मान्छे बन्न पनि एकदमै जरुरी छ। मौरीको नेपालीमा एउटा उखान पनि रहेको छ, यदि हामीहरू चाहिँ मौरीको सङ्गत गऱ्यौँ भने चाहिँ फुलमा पुग्छौँ अरे भने, हामीहरू चाहिँ झिङ्गाको सङ्गत गऱ्यौँ भने चाहिँ हामीहरू चाहिँ फोहोरमा पुग्छौँ अरे। सो यो उखान चाहिँ एकदमै अर्थपूर्ण छ, यसलाई पनि हामीले मनन गर्न चाहिँ एकदमै जरुरी छ। त्यस्तै मौरीको बारेमा चाहिँ एउटा स्टोरी पनि रहेको छ, मोटिभेटिङ स्टोरी। मान्छेले चाहिँ जब मौरीको घरबाट मह काटेर लान्छ त्यति बेला मौरीले भन्छ अरे, यिनीहरूले हाम्रो मह मात्रै चोरेर लान सक्छ, तर हामीबाट चाहिँ मह बनाउने कला चाहिँ यिनीहरूले चोरेर लान सक्दैन भनेर चाहिँ भन्छ अरे। सो यसको चाहिँ यो स्टोरीको चाहिँ एकदमै गहिरो मिनिङ छ। यसलाई चाहिँ हामीले एकदमै धेरै मनन गर्न जीवनमा चाहिँ एकदमै आवश्यक छ। यो चाहिँ हामीलाई चाहिँ जीवनभरि काम लाग्ने स्टोरी हो। सो यदि हामीहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नुहोस् या हामीहरू चाहिँ जीवनमा एउटा सफल मान्छे बन्नु छ भने चाहिँ मौरी जस्तै बन्न पनि जरुरी छ र मौरीबाट सिक्न पनि जरुरी छ, मौरी जस्तै मेहनती बन्न पनि जरुरी छ र मौरी जस्तै जस्तो ठाउँमा गए पनि राम्रै कुरा मात्रै सिक्ने, राम्रै कुरा मात्रै टिप्ने, राम्रै कुरालाई मात्रै छान्ने अथवा छान्न सक्ने मान्छे बन्न चाहिँ एकदमै जरुरी छ। सो तपाईँहरूलाई चाहिँ यही मोटिभेटिङ मौरीको कुराहरू चाहिँ सेयर गर्नु थियो। Thank you so much.